यहाँबाट चाहिँ त्यो बुलेट चाहिँ कसरी बगाएर वहाँ पुर्यायो भन्ने कुरा हो क्या ग्यासको। काठमाडौँ त सब डुबान छ नि साथीहरू, डुबान।
पुल हल्लिएर पुल मुनि बसेको छ।
पुल हल्या
पुल हल्लिरहेको थियो।
हो र?
पुल मुनि बसेको छैन।
एलपी ग्यासको डिब्बा चाहिँ एलपी ग्यास बुरुर गइरहेछ अहिलेसम्म। ल त्यो पारीतिर आइएमईहरू सब बगाइ यस्तो भइरहेछ क्या पुरा पानीले। ए त्यो पारी त पुरा सुकुम्बासी सबै डुबाइसकेको रहेछ है। Welcome back to my new vlog. आयो सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि हल्का फुल्का ठिकै छु। यो छाताको चाहिँ च्यार आइरहेको होला, त्यस कारणले गर्दा मैले चाहिँ यो क्यामेरालाई चाहिँ अलिकति पछाडि फर्काएँ भनेको, तर इन्ट्रोको लागि चाहिँ मैले अलिकति क्यामेरालाई माथि गर्नुपर्ने हुन्छ। अनि आज चाहिँ के छ भन्दा अलिकति फरक तरिकाको भिडियोहरू चाहिँ मैले बनाउँदैछु। अनि किन भन्दाखेरि चाहिँ अब त्यही हो, आज चाहिँ पानी परेको ठ्याक्कै 24 घन्टा भयो क्या, पानी परेको ठ्याक्कै 24 घन्टा भयो। अनि 24 घन्टामा चाहिँ आज कहाँ कहाँ काठमाडौँमा कहाँ कहाँ क्षति भएछ भनेर मैले तपाईँहरूलाई देखाउनु पर्ने हुन्छ। अनि विशेष गरी भनेको बागमती चाहिँ कतिको ठुलो आएको छ भन्ने कुरा हो होइन। अनि त्यो चाहिँ मैले ठ्याक्क तपाईँहरूलाई देखाउन जाँदैछु। अनि मेरो साउन्ड चाहिँ कस्तो आउँछ भन्ने कुरा हो क्या, यहाँबाट गर्दाखेरि साउन्डले चाहिँ अलिकति यो छाताको अलिकति छ्यार्र गर्छ नि त, अनि त्यो भएको भएर चाहिँ अलिकति समस्या होला कि भन्ने कुरा हो। अनि म चाहिँ हेर्न जाँदैछु, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। Let's see होइन, अब खोला कहाँ छ नाछ, खोला हेर्ने मान्छे हेर्न सक्नुहुन्छ। खोला हेर्ने मान्छेको लर्को छ, खोला हेर्ने मान्छेको पुरा। अनि म पनि खोला हेर्नको लागि जाँदै हो केटा होइन। अब चाहिँ आज चाहिँ त्यो पठाउ इन्ड्राइभ गऱ्यो भने त आज डुबिन्छ, 24 घन्टा भइसक्यो पानी। हिजो म डुबेर आयो भने त उता कपनतिर कता कता त हिजो मैले पुरा सब चेक हानेर आइसकेको होइन। उता चाहिँ यस्तो डुबिगएको थियो क्या पानीले। अनि यतातिर हेर्न सक्नुहुन्छ सबै यो खेततिर भयो, अनि यता सबै डुबिसकेको छ क्या। अनि कहाँ माथि माथिदेखि पनि पानीहरू सब पर चाहिँ डुबी गइसकेको छ। त्यो कारणले गर्दा आज चाहिँ अब 24 घन्टा भइसक्यो पानी परेको होइन। यत्रो पानी परेपछि एक सेकेन्ड रोकिएको छैन पानी, अलिकति कतै कतै अलिकति मात्रै कम हुन्छ, त्यो परिहाल्छ फेरि। ल अनि यस्तो दिमाग खराब बनाइरहेको छ कि पानीले। अनि त्यो कारणले गर्दाखेरि चाहिँ ट्याक्कसँगले के कस्तो चाहिँ हुँदैछ त आज होइन काठमाडौँको माहौलहरू भनेर म ट्याक्क माहौल विचार गर्न हिँड्दैछु साथीहरू। Let's see, हेरौँ है त अब काठमाडौँको माहौलहरू चाहिँ। चारिपट्टितिर सबै डुबिगएको रहेछ ल। आमामामा, अनि हुन्छ सकिन्छ अनि बाबा होइन, सकिन्छ अनि सकिन्न नि। ल आमामा, त्यो सबै डुबाएर लैसकेको रहेछ नि त यहाँबाट। अझै कत्रो ठुलो पानी परिरहेको छ यहाँनिर। ल कत्रो ठुलो पानी परिगएको छ ल अझै। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले साथीहरू होइन, यही हो माहौल चाहिँ। ल हेर्नु सक्नु, यो त पुरा खेल्ने मैदान हो नि त। अनि यहाँनिर केही नै देखेको छैन, यहाँ गयो भने त सबै डुबाउनु रहेछ। ल यसलाई चाहिँ शङ्ख पार्क भन्छ, काठमाडौँ उपत्यका हो होइन। यदि बाहिरबाट हेर्दै हुनुहुन्छ भने काठमाडौँ उपत्यकाको शङ्खमूल भन्छ काठमाडौँ। यो चाहिँ म बसेको अहिले यो हाल यिनीहरू ललितपुर भयो। अनि तपाईँहरू उहाँ पारिपट्टि देख्नुहुन्छ नि त्यो डुबेको एउटा टावर जस्तो देख्नु भएको छ, त्यो पारिपट्टि चाहिँ काठमाडौँ पर्छ क्या। अनि हाम्रो यता ललितपुर हो। मान्छेहरू यस्तो धेरै आइरहेको छ हेर्नलाई। ल हेर्नु, छातै छाता छ क्या, लाइन छ छाताको चाहिँ, फेरि लाइन छ छाताको चाहिँ। उहाँ परसम्म गएर हेर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँबाट ट्याक्कसँगले यस्तो आमामा त्यो रुख पनि लान्छ होला यार त्यसले त। त्यो पारितिरको बस्तीहरू सब डुबाइसकेको रहेछ, त्यो रुख पनि लान्छ जस्तो लागिरहेछ। ओह यस्तो परिरहेछ पानी ल कराई कराइकन। अब अलिकति हल्का पर गएर खिच्थ्यौँ हामीले, लड्नु चाहिँ भएन क्या यहाँनिर, अरू कुरा भन्दा। ल हेर्न सक्नुहुन्छ, अलिकति छाताले चाहिँ अलिकति अप्ठ्यारो बनाउँछ कि जस्तो मलाई लागिरहेको छ। ल ठ्याक्कसँगले यो त सब खेल्ने ठाउँ हो नि त यहाँनिर त। पहिले पहिले त यहाँ त मान्छे गयो भने त चिरी बनाउँछ, यहीँदेखि नै छ ल पानी, यहाँदेखि नै। ल मान्छेहरू यति धेरै हेर्नलाई खोला हेर्नलाई आएको छन् कि आमा, यस्तो पानी परेको छ, मान्छेहरू त कति हो कति आएको हेर्नलाई। ल यहाँसम्म यत्रो खोला आयो भने यस्तो अनि यो त सानोतिनो होइन नि त। यहाँ त अनि कस्तो, यहाँ त स्विमिङ गरे पनि हुने भइसकेको रहेछ। यतातिर यो बच्चाहरू खेल्ने ठाउँ छ क्या, यो पार्क हो, यो पुरै पार्क हो। यतातिर यसो बच्चाहरू खेल्ने ठाउँ हो यो। अनि बच्चाहरू खेल्ने ठाउँमा नि यस्तो छ क्या हो। अब हेर्न सक्नुहुन्छ ल, यो चाहिँ ललितपुर पर्छ। यस्तो गडाङ गुडुङ गर्दै पानी परिरहेछ ल। अनि यो त बत्ती नै आत्ति नै त्यस्तो डुबाइरहेको छ, त्यहाँबाट नि लाइन निभाएर रहेछ, नत्र करेन्ट लागिहाल्थ्यो नि यता नि। पानी चिसो रे, मान्छेहरू डुबेर चिलिम च्याट। पारिपट्टिको बस्तीहरू चाहिँ के भइरहेछ भन्ने कुरा हो क्या। यहाँबाट बस्तीहरू अब कस्तो भइरहेछ भन्ने कुरा हो होइन। यहाँबाट बस्तीहरू चाहिँ चेक गर्नुपर्ने हुन्छ क्या ठ्याक्कसँगले। ल साथीहरू होइन, पुरै मान्छेहरू चाहिँ हेर्नको लागि आइरहनु भएको छ क्या। यो चाहिँ अब भनौँ न शङ्खमूल घाटको अवस्था हो यो। भनेपछि पशुपतितिर पनि कडै घाट होला। यो चाहिँ बागमती हो, यत्रो माथि चाहिँ बागमती नचढ्नु पर्ने हो। के भएको यस्तो साह्रो, यो त अलिकति भएन नि हौ साथीहरू, के हो? मान्छेहरू सब यतातिर बसिरहनु भएको छ होइन। अलिकति माथितिरबाट अलिकति यस्तो गरौँ, रेनकोट ओढी ओढी आइरहेको त मान्छेहरू, के साह्रो यो हेर्नकै लागि होइन, मान्छेहरू यति धेरै आइरहनु भएको छ होइन। अब चाहिँ यहाँबाट चाहिँ माहौलहरू चाहिँ चेक गर्नुपर्ने हुन्छ। पुरा डाइभ हाने नि हुने भइरहेको रहेछ त यतातिर त। ल ल यो घर देख्न सक्नुहुन्छ तपाईँले, यो चाहिँ सुटिङ गर्ने ठाउँ हो। आमामा यस्तो कुदिरहेको छ यहाँ त, अनि के बिताइहाल्छ नि। उता पारी पनि गाडी गुडिरहेको छैन, त्यो रोडैभरि पानी रहेछ पारिपट्टिको नि। अनि अन्त कहाँ सक्नु, गाडी नै गुडेको छैन त्यो पारी, हाइवे माथि चढिरहेको छ पानी। ल यो त के हो, हाम फाल्न लाग्यो कि क्या हो? आमामा फोटो खिच्न हतार पऱ्यो यार मान्छेहरूलाई त। आमा त्यो पारी सब डुबिरहेको रहेछ ल, त्यो हाइवेतिर पनि सबै पुगिरहेको रहेछ क्या पानी। ल ए त्यो पुलै छोइसकेको रहेछ, अनि त के साध्य बाबा। ल शङ्खमूलको पुल, त्यो पार्टी कार्यालयको त पुलै भाँचिसक्यो होला यतिखेर। ल ओहो कोसिया जस्तै सक्ले। ल पानी त खतरा हान्छ त यार पानीले त। अब यता यता पनि एकछिनमा आइपुग्छ होला, यहाँ पनि आइपुग्छ एकछिनमा, चिन्ता नगरौँ होइन खासै। अब यहाँबाट तपाईँहरूलाई मैले देखाउनु पर्दाखेरि चाहिँ यही हो ल। अब त्यो पुल छ त्यहाँनिर, यो चाहिँ पुल हो, अनि यता पुलमाथि नै चढिसकेको छ क्या बाढी त। ल आमामा यत्रो ठुलो त पेट, काठमाडौँ त सब डुबान छ नि साथीहरू, डुबान। यहाँबाट त आउने ठाउँै छैन नि अब त्यो। ल पानी नै यहीँ आइपुगिसक्यो। ल यस्तो ठुलो पानी आइरहेको छ कि पुरै छोडिदिउँ। ल त्यो पुल त एकछिनमा चढ्ने रहेछ, थाहा भइसक्यो मलाई, त्यो पुल त एकछिनमै चढ्दो रहेछ भन्ने कुरा चाहिँ हो होइन। ट्याक्कसँगले त्यो पुल चढ्न लागिसक्यो पानी त। आमामाम यो पारी चाहिँ बस्तीहरू छ पुरै, अनि त्यो बस्तीहरू चाहिँ सब बगा जस्तो छ क्या। तलतिरको चाहिँ सुकुम्बासी बस्तीहरू छ क्या। बालेनले त्यतिकै सुकुम्बासी हटाउनु खोजेको त होइन नि त साथीहरू होइन। मान्छेले के भन्छ नि, ए तँलाई ल ल तँलाई साला होइन मेयरले यत्रो हिम्मत भन्छ नि, त्यस्तो होइन क्या। बालेनले खास गरी सुकुम्बासी हटाउनु खोजेकै पानीमा नडुबोस् होइन, यताउता ट्याक्कसँगले व्यवस्थित तरिकाले बसोस् भन्नका लागि हो क्या। तर खै त मान्छेले टेर्दैन यार, त्यही कारणले गर्दाखेरि वर्षैपछि यस्तो हुन्छ। वर्षैपछि भन्दा पनि पोहोर चाहिँ यस्तो मलाई थाहा थिएन, तर यसपालि चाहिँ यस्तो भएको हो क्या। पोहोर चाहिँ मलाई त्यस्तो खासै थाहा थिएन है साथीहरू, यसपालि चाहिँ यस्तो आइदियो कि आमा पानी। ल यस्तो आमामामा हट्ट के हो, यहाँबाट त पुलिसले लखटिरहेको त पुरै। उता चाहिँ जानु दिएको छैन क्या हो, उता जानु दिएको छैन क्या हो हामीलाई, हामी त उता जानुपर्ने हो त। अनि मान्छे म त यहाँबाट उकालो चढिदिन्छु अहिले, खोला आयो भने भागिदिन्छु राँडो ट्यापसँगले। ल यो चाहिँ आर्यघाट हो शङ्खमूलको, तर आर्यघाटमा पनि यस्तो छ क्या आमामामा, यो त अनि के साह्रो त यो पानी। हट पुट्टु हानेको छ यार पानीले, हानेको छ हानेको छ। ल
पुल हल्लिएर पुल मुनि बसेको छ
पुल हल्या
पुल हल्लिरहेको थियो लमजुङ पुल मुनि बसेको छैन।
हो र, हट पुल हल्लिरहेछ भन्छ नि त, पुल हल्लिरह भन्छ, भत्काउनु नि बेर छैन यार यो पुल त अहिले यार। यस्तो छ अनि ड्याङ भत्कायो भने त यहाँ गटक अहिले बिजोग हुन्छ त यार, पुलै भत्काउनु लागिरहेको भन्छ त, के हो? आम्मामामा यतातिर त ल ल साथीहरू, यही हो खोलाको माहौल चाहिँ खतरा छ। आम्मा आम्मा, त्यो पारीको बस्तीहरू सब डुबाइसकेको रहेछ क्या। त्यो पारी भयो, यो तल उसमा के भन्छ अरे थापाथलीमा सब डुबाइसकेको हो क्या। यहीँ डुबाएपछि योभन्दा होचो छ क्या थापाथली चाहिँ, तल चाहिँ योभन्दा अलिकति तल छ क्या थापाथली चाहिँ। अनि यहाँ त यस्तो छ, अनि थापाथलीमा त अनि बिजोग बनाइहाल्यो। त्यो पारी कुनै गाडी गुडेको छैन क्या, त्यो पारी पुरै हाइवे हो क्या, यो पारी शङ्खमूल पारी सब हाइवे हो, तर छैन क्या पुरा यस्तो कराइरहेछ खोला त। बाबा कोसीभन्दा पनि चर्को कराइरहेछ नि त नि खोला त नि। सब मान्छेहरू चाहिँ यस्तरी हेर्न आइरहेछ खोलाहरू। पुलिसले त्यो पुलमाथि चाहिँ बस्न दिइरहेको छैन क्या, पुलमाथि सब लखटी गएको छ। हामी यहाँबाट त्यो ऊ पनि तर्न पाएर हिँड्छ, त्यहाँ पनि गाडी गुडिरहेको छैन यार। ओहो, त्यो उसमा नि गाडी गुडिरहेको छैन, त्यो तलको शङ्खमूलको पुलमा पनि, तल्लो नयाँ पुलमा पनि गाडी गुडिरहेको छैन क्या। ल यो खोलाहरूले त यो रुखबुटा त लगिहाल्छ नि, के बाँकी राख्छ यिनीहरू त सब। यहाँबाट मान्छे बगायो भने भेटिँदैन। अस्ति त कता हिजो हो कि कहिले त बगाएर भन्दो रहेछ। आम्मामा ल त्यो पुलमाथि चढेको पानी, ल त्यो तलको पुलमाथि चढेको पानी, आम्मामा के हो यस्तो यो? त्यो तलको पुलमाथि त पुरै पानी चढेको त। आहा के साह्रो हो त यो त अनि। त्यही भएर पो रहेछ तलतिर चाहिँ के अरे ऊ नभएको त अनि। ल साथीहरू होइन, एकदमै डेन्जर पारामा पानी आइगएको छ क्या। त्यो पुलै हल्लिरहेछ भन्दैछ त्यो पुल, अनि त्यो भएपछि साध्यै हुन्छ। यस्तो भइरहेछ क्या पुरा पानीले। ए त्यो पारी त पुरा सुकुम्बासी सबै डुबाइसकेको रहेछ है, एउटै राखिगएको छैन। त्यो माथि पुलै तरिसकेपछि त यहाँ त अनि यो धुपी सुपी त एउटै नराख्ने भइहाल्यो।
घर जाने होइन, के बस्ने यस्तो पानीमा
ल ऊ त्यो ल एन्फाको त्यो ऊ सब बगाएछ। ल त्यो के अरे ड्राइभिङ सेन्टरको सब बगाएर लिएर आइरहेछ रुखहरू त।
जाउँ जाउँ।
आमामा यस्तो लगिरहेछ। हो के हो मान्छे बगायो कि के हो त्यो? हो ड्राइभिङ सेन्टरको त्यो ऊहरू त सब लगिरहेछ। ल देख्न सक्नुहुन्छ तपाईँहरूले साथीहरू होइन। ल कहाँबाट यत्रो यत्रो मुढाहरू बगाएर लिएर आइरहेको त। ओह जारहरू सब बगाएर लिएर हिँडिरहेको त। ल जारमा त पानी नि रहेछ त। ल जारहरू कहाँ खोलेले ऊ त्यो बगाए क्या हो जस्तो छ यार, घरै बगाए जस्तो छ यार कहाँनिर। जारहरू यस्तरी बगाएर आमा कति छिटो लिएर गएको त बगाएर। ल बाबा यो त प्लाइ स्लाइ सब बगाएर लिएर हिँडिरहेको त। कहाँबाट चाहिँ यत्रो बगाएर लिएर आएको त यो नि? बिजोग तरिकाले बगाएको त्यहाँ। घर खोला छेउमा घर बनाउनु पनि साह्रो हो। पुलमाथि पानी गइरहेको छ। ल ल साथीहरू, त्यो पारीको चाहिँ पुरै डाँडाहरू हो क्या। यो तल पुल छ होइन, त्यो पुलनिर पनि पुरा पानी चढिरहेछ। अब यो यताबाट जान सकिँदैन पानी चढेर। अनि त्यो पारी तपाईँहरू देख्न सक्नुहुन्छ, यो मैले सिधा गरेको ठाउँमा एउटा सेतो जस्तो थिएन नि, त्यो हाइवे हो क्या। त्यो हाइवेभन्दा माथि अहिले कति माथि पानी पुगिसक्यो क्या म यहाँ बस्दा बस्दै। अनि यताबाट हेऱ्यो भने तपाईँको हेर्नु माथितिर कस्तो पानी आइरहेको छ क्या। ल यस्तो यो त अनि भोलि पर्सि म तपाईँहरूलाई यो ऊ भइसकेपछि फेरि एउटा भिडियो बनाएर म देखाउँछु तपाईँहरूलाई होइन, के कस्तो छ यहाँको अवस्था भनेर। ल पानी त यहाँ माथि चढिसक्यो त। ल म बस्दा बस्दै के हो यो, आमामा यस्तो भयो, जारहरू त्यस्तो बगार लिएर गइरहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ होइन, जारहरू पुरा बगार लिएर गइरहेछ। आमामा यो रुख चाहिँ पुरिन्छ जस्तो छ म बस्दा बस्दै। यो सानो रुख देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ पुरिन्छ जस्तो छ। पानी खाने जारको उहरू सब बगार लिएर आइरहेछ क्या तल। ल यस्तो छाल हानिरहेछ यार पानी, सकिन्छ नि। यो चाहिँ रुख पुरिन्छ यहाँ म बस्दा बस्दा। पानीको त्यो के अरे जार छान्ने त यसरी बगार लिएर आइरहेछ हौ सरर सरर खोलाले। आमामा एकछिन तपाईँहरूलाई माहौल देखाउँछु म यहाँनिर। यस्तो दसैँको बेलामा त अनि बिजोग बनाएको नि त सबतिर। ल हेर्नु साथीहरू, त्यो त मैले देख्दा देख्दै डुबाइसक्यो। ओढ्ने ओछ्याउने सब बगार लिएर आएको त माथिबाट।
सिँढी नै होइन त्यहाँ, घरमै बस्नु आएर बस्नु, काम चेक गरेर यतातिर टेन्सन लिनु पर्दैन।
ल साथीहरू, जार बगार लिएर गएको तल। आमामामा अघिको भन्दा कत्रो ठुलो आइसक्यो क्या पानी आयो। त्यो तल तल पनि ऊ भइरहेको थियो नि त अघि त, तलतिर पनि अलिकति के अरे उसमा भइरहेको थियो, त्यो पुलमा पनि पानी चढिसकेको छ अहिले चाहिँ। फाइनली पुलमा पानी चढिसकेको अवस्था रहेछ अहिले ठ्याक्कसँगले। अब यहाँबाट तल गएपछि गाडी नै गुडेको छैन क्या पारिपट्टि त, कतै पनि गाडी गुड्ने त चान्सै छैन नि त। अनि यताबाट गाडी गुड्ने कतै चान्सै छैन। यस्तो डेन्जर पानी परिगएको छ कि पुरै नगरौँ न साथीहरू। हो त्यो पुल चाहिँ भाँच्छ होला यस्तो पानीले हल्लाएको छ हल्लाएको छ गर्दा पुल चाहिँ भाँच्छ जस्तो मलाई लागिरहेको छ पानीले हल्लाएको अवस्था हेर्दाखेरि। मैले चाहिँ त्यो आन्टीको टिकटक सुरु छ फेरि यता, टिकटक सुरु छ। मान्छेलाई यार बाढीले बगाएर उठी बास बनाएको छ पारी पाखातिर वारी पाखातिर टिकटक छ फेरि, अनि साध्यै हुन्छ। ल यस्तो बगाएको छ कि भाइ, लो कहाँबाट यत्रो ठुलो घाँस लिएर। यो तलको पुलभन्दा यो माथिको पुल अग्लो रहेछ अलिक, नत्र यसलाई पनि लगिसक्थ्यो होइन कुदाएर। ल यहाँ त अहिले चढिसकेको छ, अघि त थिएन यहाँ चढेको, अहिले चाहिँ चढिसकेको छ।
ड्रमहरू बगाएर लिएर आएछ, ड्रमहरू बगाएर लिएर आइरहेको साध्यै हुन्छ, सकिन्छ। अनि ओ कुर्सीहरू त यहाँ यहाँ छ बगाएर, कुर्सीहरू त यहाँ यहाँ ल्याएर राखिरहेको छ बगाएर। ल कहाँको यस्तो यो के अरे किचन बगा जस्तो छ क्या यहाँनिर, के भन्छ अरे त्यो डाइनिङ टेबलहरू भएको त्यस्तो किचन बगा जस्तो छ क्या यहाँनिर, खतरा छ त। अनि यो पुलमाथि चाहिँ नजाऊँ होइन, बाइचान्स यो पुल भाँचियो भने चाहिँ पुल ढल्छ क्या, त्यो कारणले गर्दाखेरि पुलमाथि चाहिँ हामी गइ नहालौँ है साथीहरू, त्यस्तो कुरोकानी चाहिँ। आम्मामा ग्यासको त्यो त ग्यासको एलपी ग्यासको त्यो, ओहो ग्यासको त त्यस्तो डिब्बै ल्याएर राखिदिरहेको रहेछ नि त त्यहाँनिर त नि। अट्टेरी त्यो त ग्यास पड्यो भने त, पड्क्यो भने त बिजोग हुन्छ त एलपी ग्यासको त। ल हो हो ग्यास त कत्रो निस्किरह, ग्यासै निस्कि पो रहेछ,
ओ मैले सेयर गरेर कहाँबाट बगाएको ल्याएको छ एकछिन है मैले।
कहाँबाट ल्याएको रहेछ यो?
हेलो मामा, छेला
बिजोग बनाएर रहेछ क्या।
जिप पस्ले तन होटेलले लाट यो।
ल यहाँसम्म आइरहेछ क्या पुरा ग्यास। ल साथीहरू यो पानीको चाहिँ पुरा यस्तो आइरहेछ क्या यहाँनिर। ल यस्तो बेग आइरहेछ पानीको, कुरै नगरौँ क्या यहाँबाट। ल ल यहाँबाट चाहिँ लड्ने सम्भावना पनि हुन्छ है फेरि। त्यो उतापट्टि त यार कम्मर कम्मर छ त यार पानी त, आमामा यार के साह्रो हो। ल पानीहरू त उतापट्टि त कम्मर कम्मर छ पानीको। ल हट सकिन्छ अनि। ओहो यस्तो ठुलो आइरहेछ। ल मेरो त यहाँ घुँडा माथि माथि आइसक्यो पानी ट्याक्कसँगले।
पौडै नआब होला हौ।
यताबाट चाहिँ जानु सक्ने माहौल चाहिँ अलिकति छैन होइन ट्याक्कसँगले। अब यहाँबाट चाहिँ यता यता जाम, माहौल चाहिँ गाह्रै छ क्या यताबाट जानु सक्ने माहौल चाहिँ। ल यो डिपो हो, पुरै डिपो डुबिरहेछ यहाँ। ओइ म्याकडा डुबियो सकेछ त पानी त। ल यहाँनिर चाहिँ एलपी ग्यासको त्यो डिब्बै बगाएर लिएर आएको छ क्या। यहाँ तल चाहिँ ठ्याक्कै यो चाहिँ पुल हो, त्यो पुलमाथि ल्याएर राखेको छ त्यो एलपी ग्यासको चाहिँ। ल डिब्बा चाहिँ त्यो पुलमाथि छ क्या एलपी ग्यासको डिब्बा। ल साथीहरू यहाँनिर चाहिँ यस्तो डुबान परिगएको छ कि कुरै छोडिदिउँ नि यहाँनिर। ल एलपी ग्यासको डिब्बा चाहिँ एलपी ग्यास बुरुर गइरहेछ अहिलेसम्म। ल त्यो पारीतिर आइएमईहरू सब बगाइसकेको छ क्या। ल साथीहरू होइन ग्यास चाहिँ गइरहेछ त्यहाँ, एलपी ग्यास ल्याएर राखेको रहेछ, एलपी ग्यासको त्यो ट्रकै बगाएर लिएर आएर रहेछ कहाँबाट माथिबाट। अनि त्यो पारी आइएमईहरू पुरै ड्याममै डुबेको छ सबै नै है। यो पुलै भत्काउँछ होला अलि बारमा। साथीहरू यो चाहिँ अब के को भिडियो भन्दाखेरि चाहिँ खोला हेर्ने भिडियो। यहाँबाट चाहिँ पुरा खोला हेर्ने कार्यक्रम भइरहेको छ होइन। अनि यहाँ चाहिँ रेस्क्यु टिमहरू पनि छ होइन। अनि यतापट्टि पनि खोलाहरू चाहिँ दह्रो हेरिरहेको छ। यो चाहिँ बालकुमारी पुलबाट चाहिँ यस्तो खतरा खोला गइरहेको छ। तपाईँहरूलाई म खोलाको माहौल पनि देखाउँछु यहाँबाट। अनि अहिले पानी पनि अलिकति हल्का रोकिगएको छ क्या, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि ट्याक्क खोलाको चाहिँ यस्तो माहौल चाहिँ डेन्जर माहौल छ क्या। अब यहाँबाट तल खोला हेर्दाखेरि त ल मान्छेहरू कति धेरै छ अरे, खोला हेर्नै नपाए जस्तो रे, पुरा मान्छे हेरिरहेको नि। रेस्क्यु टिमहरू हिँडिरहेछ त। अनि के मान्छे सान्छे डुबेछ कि क्या हो, मान्छे डुबे जस्तो छ त यार त्यो पारीतिर त। के हो रेस्क्यु टिमहरू हिँडिरहेको त यार, डेन्जर भइरहेछ त। ल अब यहाँबाट खोला हेर्दैौँ है त हामी। ल खोलाको स्थिति त अनि नाजुक छ त सर। अनि
तपाईँको छाता चाहिँ एकछिन यहाँ यस्तो भयो।
ल ल सर डेन्जर आएको छ त खोला त। त्यो पुलिस कार्यालय सार्यालय सब डुबाइदिएको त। ल।
ल साथीहरू, यो चाहिँ पुरा खोलाले चाहिँ अहिले चाहिँ गइसकेको छ है त।
फाइनल्ली अब काठमाडौँ त डुब्न डुब्न लागिसकेछ, सबै रोडहरू डुबिसक्यो। अब पुलमाथि मात्रै पानी आउन बाँकी त। यत्रो डेन्जर, यत्रो वर्षमा
त्यो नेपाल यातायातलाई पनि बगाइदिएछ।
पानी आएको, यस्तो बाढी आएको थाहा होला।
ओ सिलिन्डर हेर्नु सर, ऊ सिलिन्डर
सिलिन्डर आयो, सिलिन्डर त्यहाँ यो सिलिन्डर के के आउँछ है त अब यहाँ हेरौँ है त। सिलिन्डर आइरहेको छ,
यहाँबाट चाहिँ त्यो बुलेट चाहिँ कसरी बगाएर उहाँ पुर्यायो भन्ने कुरा हो क्या ग्यासको।
कहाँदेखि बगायो अनि
यो माथिदेखि नै बगायो होला नि
यो त अनि यस्तो अनि यत्रो त्यो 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 खोला उतातिरको मान्छेहरू कता गयो, घरै डुबिसकेको छ त अन्त त्यो त
त्यहाँको। अब खै ऊ त्यहाँ त हेर्नु न, आधी भइसक्यो घर। जिसिआर सरलाई भने पत्याउनु हुन्न, कहाँ डुब्छ हौ सर पुल भन्दै बुढा।
डेन्जर।
के हो ऊ, यो के को आलुको बोरा हो कि क्या हो?
ओइ ए त्यो त फोहोरको बोरा होला सर।
ऊ कहाँ हुन्छ फोहोरको बोरा, त्यसरी सिलाउँदैन नि सर।
अनि पुलमाथि त पानी तर्दैन नि, गरम आएर डेन्जर। ल
ल साथीहरू, हामीले चाहिँ ट्याक्क जारै जार छ त ऊ सर, ऊ त्यहाँ त जारै जार पो तर्ला नि। ल
हेर्नु गाइजहरू, खोला हेर्नु मान्छेहरू यता हेर्नु त्यत्तिकै।
रेस्क्यु टिमहरू पनि आइरहेछ त, के हो पुरा के बगा है क्या माथि।
के भयो यहाँ, के चाहिँ रेस्क्यु गर्न सक्ने यत्रो बाढीमा? के को चाहिँ कसले चाहिँ रेस्क्यु?
पुलिसहरू आइरहेको थियो, पुलिसहरू आइरहेको थियो। ओ सिलिन्डर हो
ओ सिलिन्डर आयो अर्को,
त्यो त अङ्कुशे बनाएर लिएर आउनु पर्ने सर सिलिन्डर झिक्नलाई।
अर्को सिलिन्डर।
अङ्कुशे आमा, यो त तल सरलाईतिर झिक्छ सर, साँच्चीकै हो सर,
पुरै तराईमा अब फाँडमा पुगिसक्यो।
तराईमा झिक्छ सबै यिनीहरू।
यत्रो बाढी त कहिले आएको थिएन होला। त्यो कुकुर त के काला आएको कि खोला तर्न खोजेको कि त्यो मुन्न गएको थियो।
कुन चाहिँ कुकुर?
ऊ त्यहाँ ऊ त्यो रमाइरहेको छ जस्तो त ऊ त्यहाँ ऊ दुईवटा
ए त्यो तिनीहरू त टरिहाल्छ नि सर। त्यो सिलिन्डर चाहिँ त्यता कुना पुर्याउनु रहेछ कि यिनीहरूले।
डेन्जर।
बबालै आएछ ल खोला।
यो चाहिँ फोहोरको यो चाहिँ होइन, यो खोलाको चाहिँ विध्वंसै मजाको स्थिति।
ओ यता ऊ सिलिन्डर अर्को
हो सिलिन्डर त कति हो कति कति आउँछ आउँछ थाहै छैन।
थुप्रो आइसक्यो हो।
लगभग दुई गाडी जति त आइसक्यो होला सिलिन्डर बिहानदेखि अहिलेसम्म।
सिलिन्डर
यो बाढी पसेकोले
कहाँदेखि आएको होला है यो?
यो त माथि कता घर बगाएर ल्यायो होला। ऊ जारहरू त कति ल्याएछ ल्याएछ नि यिनीहरू। सिलिन्डरहरू त यहाँ पनि झिक्छ।
खतरा बाइकको ट्याङ्की लिएर आएछ ऊ, बाइकको ट्याङ्की, ऊ बाइकको ट्याङ्की, बाइक त होइन होला त्यो ट्याङ्की मात्रै पारेर
ओ डिस्कभर बाइकको ट्याङ्की हो त्यो। सिलिन्डर त ऊ त्यो कुना पुर्यायो त सर, त्यो त झिक्छ होला मान्छेले।
झिकिहाल्छ नि। अब मान्छे झिक्न जाँदाखेरि ए मान्छे लगिदियो भने यहाँ यत्रो
त्यो पर त लाँदैन, यता आयो भने त लगिहाल्छ नि सर। अनि
पर
यहाँबाट हामीले देखेर कति चारवटा सिलिन्डर गयो नि त, चारवटा सिलिन्डर
काठमाडौँमा ध्वंस बाढी आएर चाहिँ काठमाडौँ डुबेको स्थिति छ।
कहिलेदेखिको फोहोर चाहिँ लापित लगाइदियो है यहाँबाट।
ललितपुरको पुलै बन्द गर्यो होला हौ मेरो विचारमा त।
तलको, त्यो तलको पुलमाथि एउटा पानी गएको।
त्यो तल त्यो थापाथैलीको पुल क्या,
अँ त्यो त बन्द छ, त्यो जाँदैन।
यो पुलमा जानु मन लागिरहेको थियो।
थापाथलीको पुल ठुलो पुलमा त छैन, गाडी हिँडिरह।
हो ठुलो पुल जाने हो त।
अहिले जाऊँ न एकछिनमा।
ल फाइनली गाइजहरू लास्ट बारी मलाई चाहिँ यो पुलै।
रोक्नै नदिने साथीहरू। यहाँनिर चाहिँ पुरा एकदमै बिजोग बनाइदिएको छ पानीकोले चाहिँ, लहरकोले चाहिँ होइन। यता ट्राफिक डाइभर्सन पनि हुँदै रहेछ। अनि पानीको चाहिँ यस्तो बिजोग हालत चाहिँ मरत हालत बनाइदिएको छ ल साथीहरू। ल सिलिन्डरहरू पनि टन्नै टन्नै बगाएर लिएर आइरहेछ माथिबाट। कुर्सीहरू पनि तपाईँहरू बगाएर लिएर आउनु। अनि यता यो चाहिँ सुकुम्बासी एरिया हो पुरै। यता यो AP1 television, Norvic हस्पिटलको पार्किङदेखि लिएर सब चाहिँ यताबाट चाहिँ डुब्ने कार्य चाहिँ भइसकेको छ है त साथीहरू। यो चाहिँ थापाथली पुलमा छौँ। अनि यहाँबाट चाहिँ यस्तो बगाएर लिएर आइरहेको छ थट्टरी, गाडी साडी सब बगाएर ल्याएको छ क्या माथितिर चाहिँ। तर यता चाहिँ गाडीहरू केही पनि देखाइरहेको छैन, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ आएको। तर योले चाहिँ सबै सुकुम्बासी एरिया सब डुबाएको छ कि। यता पनि छ सुकुम्बासी एरिया, यता पनि डुबाएको छ। हेर्ने मान्छेको चाहिँ लर्को छ क्या टन्नै होइन। अनि म चाहिँ यहाँ यसो के रहेछ त आजको चहल पहलहरू भनेर चाहिँ ट्याक्कै हेर्न आइरहेको छु है।